बल पुगेन र अर्काको स्क्रिप्ट पढेर आन्दोलन गरिरह्यो भने त्यो थाक्छ, त्यो कुरा क्लियर हो।
तर ए भनेपछि कसैले हराएको छ भने त्यो थाक्ने भयो, आफ्नै एक्लोमै
हराएको छ भने होइन, आफ्नो स्वस्फूर्त हिसाबले साँच्चीकै तपाईँको जनताको लागि आवाज उठाइरह हो, आफ्नो पुस्ताको लागि आवाज उठाइरह भने बल पुग्छ फेरि,
आन्दोलन अगाडि बढ्छ।
अनि बढ्छ त। रियालिटी ग्राउन्ड बेसमा गयो भने त्यो आन्दोलन अगाडि बढ्छ होइन। कसैको गोटी बनिरहेछन् भने त्यो आन्दोलनको चाहिँ औचित्य हुँदैन। किन चित्त बुझिरहेको छैन त? समस्या कहाँ छ त? यो नेपालमा जहिले पनि अस्थिरता हुनुको पछाडिको समस्या के हो त? त्यो नबुझ्या भएर यस्ता आन्दोलनहरू यो भइरहेको छन्, हेर्नुहोस् होइन, सबैले गरिरहेछन्, अरू समूहहरूले पनि गरिरहेछन्। यसको मूल जरो कहाँ हो त? सधैँभरि आन्दोलनै भइराख्ने, सधैँभरि विद्रोह नै भइराख्ने, यसको मूल समस्या भनेको त संविधान हो। किनभने हामीले अहिलेसम्म केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सम्मानीय केपी शर्मा ओलीको कारणले चाहिँ अहिलेको स्थिति आयो भनेर भनेको थियो र जेनजी आन्दोलनले त्यो कुरा पार गर्यो। पार गरिसकेपछि पनि त तपाईँको समस्या समाधान भयो त? भएको छैन नि त। यसको मूल समस्या भनेको संविधान हो। संविधान नमिलाइकन यो कुनै पनि हालतमा यो साम्य हुनेवाला छैन। हामीले यस्तो हो, हामीले रविजीलाई पहिलो कुरा हामीले सहकारी ठग हो भनेर भने पनि छैन, क्लियर कुरा होइन।
होइन, त्यो सहकारी जति कति लाख पीडितहरूले त भनिरहेको छ त।
त्यहाँ प्रक्रिया त्यहाँ खाएको छैन पनि भनेको छैनौँ, किनभने त्यो मुद्दा भनेको अदालतको कुरा हो, अदालतमा छ, न्यायिक कुरा हो, त्यहाँबाट जे आउँछ त्यो बोल्ने कुरा हो। दोस्रो कुरा के हो भने तपाईँको भोलि चुनावै जितेर आयो भने नि उहाँले पनि केही पनि गर्न सक्नुहुन्न। जबसम्म यो नयाँ शासकीय
उहाँले देश बनाउने सबैभन्दा अहिले देशको आवश्यक नेता छ भने रबि लामिछाने मात्रै हो भनेर उहाँको कार्यकर्ताहरू उहाँ स्वयं आफैले त्यत्रो भाषण गरेको देख्नु भएन तपाईँले, त्यत्रो भिजनकारी नेता।
होइन केही पनि गर्न सक्नुहुन्न होइन। त्यो त तपाईँको होइन, त्यो भिजन कार्य नेता भन्ने उहाँहरूको पार्टीको उहाँहरूको कार्यकर्ताले देख्ने कुरा आफ्नो ठाउँमा छ होइन। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशमा यस्तै अराजकता मचिरहन्छ।
आजदेखि उहाँको परिचय फेरिएको छ फेरि यो इन्टरभ्यूमा आउँदाखेरि, किनभने हिजो उहाँ जनप्रजातान्त्रिक पार्टीका महासचिव हुनुहुन्थ्यो, अहिले पहिलो पार्टीका उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी समसामयिक उहाँको राजनीतिक करियरको बारेमा र अहिले भर्खरै मात्रै जेनजी आन्दोलन भइराखेको छ विद्रोही जेनजीहरूको, योसँग समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिम समय र साथ दिनुहोला। राजेन्द्र नेगी सर, स्वागत छ सम्पूर्ण च्यानलमा।
हजुर धन्यवाद।
अब बधाई दिउँ कि तपाईँलाई, अब विरोध गरौँ कि के गरौँ त? अब अस्तिसम्म महासचिवको हैसियतमा जनप्रजातान्त्रिक पार्टी भनेर हामीले तपाईँको राजनीतिक विषयवस्तुमा कुराकानी गर्थ्यौँ। अहिले यो इन्टरभ्यू गर्दै गर्दा यो अन्तर्वार्ता सुरु गर्नुपर्ने बेलामा तपाईँ पहिलो पार्टीको उपाध्यक्ष हुनुहुन्छ। पार्टी फेर्नुको कारण के हो? पहिले त्यहाँबाट जाउँ, अनि त्यसपछि हामी जेनजी आन्दोलनमा आउला।
यस्तो छ, तपाईँले विरोध पनि गर्न पाउनुहुन्छ, सपोर्ट पनि गर्न पाउनुहुन्छ, मूलत मुद्दाको कुरा हो होइन। अब हामीले देशको मुद्दा, देशको निकासको मुद्दा बोक्या भएर हामी अलिकति चेन्ज फेन्ज हुने कुरा कुनै ठुलो कुरा होइन, होइन। त्यो भएको भएर अब तपाईँले जुन वेले हेर्दा पनि हामीलाई त्यति गाह्रो हुँदैन।
अब तपाईँलाई त गाह्रो नहुने त देखि नै हाल्यो नि, पार्टी एक दिनमै चेन्ज गर्नुभयो तपाईँले होइन। अब नयाँ पार्टी पद पाउने बित्तिकै तपाईँ महासचिवबाट जम्प गरेर उपाध्यक्षमा जानुभयो, पदको लोभ त रहेछ नि तपाईँले पनि होइन?
पदको कुरा होइन, मूलत मुद्दाकै कुरा हो होइन। अब हामीले कतिपय कुरा कस्तो हुन्छ भने सबैलाई हामी समेट्दैछौँ, फेरि मैले एकैचोटि छोडेर उता छोडेर फुत्तै यता आएको होइन कि एउटा नयाँ कोर्स गरौँ भनेर एउटा टिमवर्क गरिरहेछौँ कि होइन। सबै हामी सँगै छौँ। अहिले केही कुरा नमिल्या भएर
कि पार्टी मर्ज भएको हो तपाईँको?
होइन, अहिलेसम्म त भइसकेको छैन। हामी एउटा तरिकाले ल्याउँदैछौँ होइन।
अनि पार्टी मर्ज नभइसकेपछि तपाईँ त पद त्यताबाट त छोडेर त्यो अलिकति महासचिवको पदभन्दा वरिष्ठ उपाध्यक्ष अथवा अध्यक्षको दाबी गर्नको लागि सजिलो हुन्छ भनेर त तपाईँ यता आउनु भएको नि, होइन त?
होइन होइन, मुद्दा नेपालको मुद्दा कहाँ स्थापित हुन्छ हामी त्यता जाने हो, होइन?
सक्छ यो अब तपाईँको पहिलो पार्टी भन्ने जो दर्तै छैन त्यो पार्टी।
होइन, यस्तो हो, हाम्रो त मुद्दा नै हामीले के भनेको छौँ भने अब अरूको जस्तो एजेन्डामा हामी काम गर्ने कुरा होइन। हेर्नुहोस् होइन, हाम्रो मूलत मुद्दा व्यवस्थाको नयाँ शासकीय स्वरूप सहितको व्यवस्था भनेका छौँ र यो विषयलाई चाहिँ हामीले नेपालको सुरक्षा निकायसँग हामी सहकार्य गरेर हिँडिरहेको भएर यो मुद्दा चाहिँ हामी नेपालको हितमा चाँडोभन्दा चाँडो हामी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने विश्वासले नै हामीले सबैलाई मिलाएर फेरि यहाँ उताबाट छोडेर यता आउने, यताबाट छोडेर उता जाने भन्दा पनि सबैलाई
तपाईँले त सबैले विश्वासमा लिने त भन्नुभयो, तर जनताले चाहिँ तपाईँले विश्वास नगरेको हो नि त। पार्टी होइन,
जनताले नगर्न पाइयो, किनभने तपाईँको सत्य कुरा तितो हुन्छ।
औपचारिक दर्ता भएको पार्टी छोडेर तपाईँ नयाँ पार्टी पहिलो पार्टी भन्नेमा जो दर्तै छैन त्यसको चाहिँ तपाईँ उपाध्यक्ष बनेपछि त तपाईँको अब इम्प्लिमेन्टेसन चाहिँ कसरी हुन्छ त अब तपाईँको मुद्दाहरू?
हेर्नुहोस्, होइन, यस्तो हो, पार्टी दर्ता हुनु नहुनु त्यो अलग विषयको कुरा हो। मूलत पार्टीले के मुद्दा बोक्यो भन्ने कुरा हो कि होइन। हामीले त स्पष्टै भनेका छौँ नि, हामीले हराएको राष्ट्र नेपाल प्राप्त गर्नुको लागि हाम्रो लडाइँ हो, होइन। अब कहाँ हरायो तपाईँले भन्नुहोला, होइन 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 होइन, तपाईँ हामी भूगोलमा छौँ, तपाईँ हाम्रो आत्मा बेचिया छ कि तपाईँ हामीले कुनै पनि निर्णय गर्दा सोही स्फूर्त हिसाबले हामी निर्णय गर्न सकिरहेछौँ र हाम्रो होइन होइन, त्यो ग्रेटर नेपालको मुद्दा त्यो छुट्टै हेर्नुहोस्, होइन फणेन्द्र
त्यही त म सोध्नै लागेर कहाँ हरायो खै, मैले त हामी त नेपालमै छु त, हराएको छैन अहिलेसम्म। के हराएको नेपाल भन्दै गर्दा तपाईँले त्यो ग्रेटर नेपाल भनेर एउटा फणेन्द्र नेपालले उठाउनु भएको मुद्दा जस्तो हो त्यो। अब हराएर उता इन्डिया पुग्यो, कहाँ पाकिस्तान पुग्यो भने जस्तै अहिले के चुच्ची नक्सासम्म मात्रै भएको नेपाल होइन कि के हो तपाईँको?
होइन, तपाईँले जुन फणेन्द्र नेपाल सरले बोकेको मुद्दा ग्रेटर नेपाल छ नि, त्यो भनेको उहाँहरूले बोकिरहेको कुरा हो, त्योसँग हाम्रो कुनै सरोकारको विषय होइन।
उहाँले पनि नेपाल हरायो भनेको हराएको नेपाल खोज्ने भन्दै हुनुहुन्थ्यो नि त।
हामीले मूलत होइन होइन, हामीले त मूलत हराएको भूगोल खोजौँ भनेको छैनौँ नि त। हामीले हराएको नेपाल, हाम्रो अस्तित्व, हाम्रो गौरव जुन पहिला थियो नि हो, त्यो कुरालाई हामीले एउटा स्थायित्व खोज्ने कुरा हो नि त। अनि त्यो भएको भएर हामीले त के भनेको छौँ भने देशका दुश्मनहरूसँग हामीले हराएको राष्ट्र प्राप्त गर्ने हो, जस्तो सुकै मूल्य चुकाउनु पऱ्यो भने हामी हाम्रो राष्ट्र चाहिँ हामी प्राप्त गर्न अगाडि बढिरहेको कुरा
भनेपछि त्यही कारणले गर्दा जनप्रजातान्त्रिक पार्टीको महासचिव पद त्यागेर तपाईँ पहिलो पार्टीमा उपाध्यक्षको भूमिकामा बस्नुभएको।
होइन। पद उपाध्यक्ष होला, महासचिव होला, त्यो आफ्नो ठाउँमा छ। मुद्दा जहाँ हामीले जुन ठाउँमा बसेर हाम्रो मुद्दा, हाम्रो सिद्धान्त अनुसार हामी नेपाललाई अगाडि बढाउन चाहन्छौँ भनेर लागिरहेछौँ, जताबाट हामीलाई ती मुद्दाहरू अगाडि बढाउन सकिन्छ त्यताबाट लाग्ने हो। अहिले पद भोलि म साधारण सदस्य बस्न सक्छु नि त, पदको कुरा होइन कि।
तपाईँ महासचिव छोडेर त उपाध्यक्षमा पुग्नुभयो, कहाँ साधारण सदस्यमा चित्त बुझ्नुहुन्छ त तपाईँ?
अनि उपाध्यक्षबाट पद ठुलो कुरा होइन। भोलि तपाईँ
ठुलै देखेर त तपाईँ त्यता जानुभयो, नत्र त
होइन त्यहाँबाट त्यहाँ पद हुने बित्तिकै के म मन्त्री बन्न गएको छु र म सांसद बन्न गएको छु र?
महासचिव भन्दा त उपाध्यक्ष त ठुलो होइन त, तपाईँ अध्यक्षकै नजिक आइसक्नुभयो।
यो एउटै हो। हेर्नुहोस्, उपाध्यक्ष बरु तपाईँको अलङ्कारिक हो, महासचिव कार्यकारी हो। त्यो भएको भएर तपाईँले त्यसरी बुझ्दा राम्रो हुन्छ।
महासचिव अब कार्यकारी भए तापनि भोलि तपाईँ चुनावी एजेन्डा जाँदा त अध्यक्ष नभएको बेलामा कार्यवाहक अध्यक्ष आउने त तपाईँले नै त हो नि।
होइन होइन होइन, हामीले त मैले त तपाईँलाई पहिला पनि भने नि त, हाम्रो चुनावसँग कुनै इन्ट्रेस्टको कुरा होइन, होइन। त्यो लामो बाटो पनि हो, त्यताबाट सम्भव पनि छैन, होइन। देशलाई निकास दिन चुनाव अब सम्भव छैन, हामीले देखाएको छैनौँ कि। त्यो भएको भएर हामीले मूलत मुद्दा उठाइरहेको हो। मुद्दा हाम्रो मुद्दा अहिले सबैले बोकिदिइरहेछ त, जेनजीहरूले पनि हाम्रो मुद्दा बोकिरहेछ। इभन अस्ति एमालेको जुन उद्घाटन कार्यक्रम थियो नि, त्यहाँ पनि विप्लवजीहरूले पनि हाम्रो मुद्दा बोकिरहेछ। सर्वपक्षीय नागरिक सरकार भनेको हामीले उठाइरहेको मुद्दा हो, अहिले सर्वत्र फैलिरहेको छ। हामी सङ्ख्यामा थोरै छौँ, त्यो आफ्नो ठाउँमा छ, तर मुद्दा त हाम्रो फैलिरहेछ।
अब विप्लव माओवादीको त के कुरा गर्नु, हिजो प्रचण्ड माओवादीबाट चौकिँदै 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 गएर अब त्यो सानो एउटा टुक्रा हो होइन, उहाँको एजेन्डाले ठाउँ नपाएर उहाँ अब त्यो छेउछेउ पुगेर त्यो एमालेको सभामा बोल्दै गर्दा जनताको बिचमा त छैन नि त उहाँको
अनि जो जहाँसुकै पुगे पनि मुद्दा अहिले हामीले उठाएको जनताको मुद्दा सबैले बोकिरहेछन्, होइन। हिजो कार्यान्वयन हो, त्यो त उहाँहरूको कमजोरी हो नि त, उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभलै कमजोर छ कि होइन।
कार्यान्वयन हुँदैन। अब बोकेर के गर्नु त?
रोड म्याप खोज्नु पऱ्यो नि त, कुन वेले हुन्छ त। अब 2/3 ल्याएर होइन संविधान संशोधन गरेर हामी यो सिस्टममा जान्छौँ भनेर अहिले सम्भव छ त? छैन नि।
अब यो संविधान संशोधन र जनताको म्यान्डेटको कुरा गर्दै गर्दा अब विप्लव माओवादीले सुद्धा तपाईँकै मुद्दा बोक्यो भन्दै गर्दाखेरि होइन, अब जेनजीको पनि कुरा जोड्नुभयो भर्खरै मात्रै।
त्यो त खुसीको कुरा हो त।
अहिले जेनजी आन्दोलन, जेनजी विद्रोहीहरूको चाहिँ आन्दोलन आज माइती घर मण्डलमा पक्कै पनि तपाईँले देख्नुभयो होला होइन, हामी पनि प्रत्यक्ष त्यहाँ रिपोर्टिङ गर्दै गर्दाखेरि अब हिजोको दुई धार जेनजी हुँदै गर्दा एउटा धारको जेनजी मिराज ढुङ्गानाको जेनजी त आजदेखि त सडकमा आयो नि होइन। अनि के के एनालाइसिस गर्नु भएको छ तपाईँको पार्टीले चाहिँ, पहिलो पार्टीले चाहिँ?
होइन, पहिल्यै हामीले भनेको थियो कि यो अनअर्गनाइज मुभमेन्ट भयो कि हामीले अब सयौँ जेनजी भाइ बहिनीहरूसँग हामीले चाहिँ के कुरा गर्दाखेरि के भयो भने हाम्रो त पुस्ताको आन्दोलन हो, ठिक छ त पुस्ताको आन्दोलन, हामीले पनि त त्यहाँ सानो सानो भाइ बहिनीहरूले आफ्नो जीवनदान त गरे हो नि त होइन। जीवनदान के यतिकै फेरि अस्थिरतामै पुगाउनलाई त उहाँहरूले जीवन दिया थिएन होला होइन।
आजको जेनजीको आन्दोलनमा त अब सर्वपक्षीय सत्ता साझेदारको मागहरू उहाँहरूले जोरदारले उठाइ राख्दाखेरि होइन, तपाईँले पनि सर्वपक्षीय सत्ताको कुरा गर्नुहुन्थ्यो कि तपाईँहरूले नै अराएर पठाउनु भएको कि तपाईँहरूको पार्टीसँग सम्बन्धित यो जेनजीको आन्दोलनलाई तपाईँहरूले घुमाइराख्नु भएको कि के हो?
त्यो त हाम्रै एजेन्डा बोक्यो होइन, होइन, हामीले हराएको छैन होइन, हाम्रो कुनै घुमाउने इन्ट्रेस्ट छैन। हेर्नुहोस् हामीले के भनेको छ भने होइन एजेन्डा मिल्न सक्छ, हाम्रो पनि संवाद भइरहेको थियो, त्यो उत्कृष्ट लाग्यो होला, त्यो उहाँले बोक्नुभयो, बोक्न पाउनुहुन्छ होइन।
किनकि आन्दोलनको माग त एउटै मिल्यो त।
सर्वपक्षीय नागरिक सरकार भनेको हाम्रो मुद्दा हो। मूलत हामीले विगत धेरै वर्षदेखि हामीले त्यो मुद्दा उठाइरहेको, त्यो बोलिरहेको कुरा हो नि त। अनि त्यसमा त अब तपाईँहरूको उहाँहरूले त बोक्न पाउनुहुन्छ नि त, सडकमा जनतामा जान पाउनुहुन्छ। अब त्यो फ्याक आउनु भनेको त्यो पुस्ता, उहाँहरूको त्यो पुस्ताको जुन आन्दोलन थियो, अब पुस्तामा त विभिन्न समुदायको मान्छे हुन्छ नि, त्यो भएको भएर डिभाइड भयो। हामीले चाहिँ के सोचेका थियौँ भने अब जुन यो थर्ड लेभलको जुन पुस्ता छ त्यो पुस्ता चाहिँ साँच्चैकै देशभक्ति छ, त्यो युनाइट हुन्छ भनेर हामीले सोचेका थियौँ, त्यो हुन पाएन, त्यो दुर्भाग्य भयो होइन।
अब यो जस्तो मिराज ढुङ्गानाको जेनजी जो टोलीले सशक्त आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन घोषणा गर्दै गर्दाखेरि प्रहरीले त उहाँहरूले आन्दोलनको लागि सिडिओ कार्यालयबाट अनुमति लिएन भनेर धरपकड गर्दै फेरि छोड्दै फेरि जेनजी भनेर फेरि आन्दोलनमा आउने फेरि छोड्ने अवस्था आयो र उहाँहरूको माग सुनवाई हुने कुरा त देखिन यो सरकारले होइन, किनकि नत्र भने त शान्तिपूर्ण आन्दोलनमा त धरपकड किन गर्नु पर्यो त यो सरकारले?
होइन, शान्ति यस्तो हो, शान्तिपूर्ण आन्दोलन तपाईँको गर्न पाउनुपर्छ, गर्नुपर्छ होइन।
यो अवस्थामा अब के हुनसक्छ त? दिएन, गर्न पाउनुपर्छ भन्ने कुरा अघि जस्तो तपाईँको एजेन्डाहरू कार्यान्वयन हुँदैन भन्ने यहीँ पनि देखियो भने
होइन, त्यो त त्यो यस्तो हो, त्यो त्यो जियो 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 पोलिटिक्स हो। जियो पोलिटिक्समा तपाईँको के हुन्छ हेर्नुहोस्, हामी पात्र पनि विभिन्न तरिकाले हामी प्रयोग भइरहेका हुन्छौँ, हामी बुझ्दैनौँ होइन। त्यो कुरा पनि हामीले सचेत हुनुपर्छ। र शान्तिपूर्ण आन्दोलन कस्तो हो भने कि पहिल्यैदेखि युनाइट भएर एउटा छलफल गरेर एउटा सिस्टमेटिक वेले होइन, तपाईँको अब कुनै पनि हामीले सरकारसँग हामीले सम्झौता गर्दाखेरि हामीले त प्रधानमन्त्री भन्दा पनि पहिल्यै राष्ट्रपतिसँग हामीले सम्झौता गरेर अगाडि बढाए भए एउटा ट्र्याकमा जान्थ्यो। तर त्यो नभइकन अब यो त तपाईँको अब कसैले असंवैधानिक सरकार भनिदिएछ, हामीले चाहिँ सङ्क्रमणकालीन सरकार भनेको छ, यो अन्तरिमै सरकार छैन होइन। अब केही साथीभाइहरूले अलि ठुलो टिम हामी हो, हामी जेनजीको लिडर हो भनेर उता आफ्नो तरिकाले सम्झौता गरेको छ। अब यो यसरी गऱ्यो भने तपाईँको कस्तो हुन्छ, एउटा पक्षले सम्झौता गर्दा अर्को पक्षलाई चित्त बुझिया हुँदैन कि। अनि त्यो भएको भएर हामीले सर्वपक्षीय नागरिक सरकार त्यही भएर भने हो, किनभने सरकार भइसकेपछि त्यसले सर्वपक्षीय छलफल चलाउँछ।
होइन। यो विद्रोही जेनजी भनेर आजदेखि आन्दोलन घोषणा गर्यो नि उनीहरूले होइन, यो जेनजीले कसले चलाइरहेको छ? उहाँहरूले अब राजावादीको कुरा गर्छ गर्छ जस्तो पनि देखाउँछ होइन। अब अस्ति यो जेनजीकै सरकारसँग 10 बुँदे सहमति गर्नको लागि सिंहदरबारमा छलफल गर्दाखेरि 10 बुँदे सहमति पनि आफै च्यातेर फ्याल्छ होइन। त्यही पार्टी, त्यही ग्रुप हो, त्यही विद्रोह भनेर त्यही टिमले आज आन्दोलन गर्दैछ होइन।
यस्तो हो, त्यो त्यो डाइरेक्टै अगाडि आएको छैन
कसले चलाइरहेछ, कसले यो देशमा यो जेनजीलाई? अब मुद्दा मामिलाको हिसाबले मिल्यो भन्दा त तपाईँको पार्टीले चलायो होला भने त तपाईँको पार्टी सानो पार्टी होइन, नयाँ पार्टी।
होइन, हामीले कसरी चलाउँछ, हामीले के कुनै
अब ठुलो पार्टीले भनौँ भने अब हिजो ठुलो पार्टीकै विरुद्धमा आउने जेनजीहरूले के चलाउला र होइन?
यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने जे चिज तपाईँको त्यही शक्ति तपाईँले खोज्ने हो नि त, मैले कहाँबाट खोज्न सक्छु?
कुन चाहिँ शक्ति छ यहाँ पछाडि? तपाईँ राजनीतिज्ञ, तपाईँ पार्टीको उपाध्यक्ष हो, तपाईँ राजनीतिक एनालाइसिस गरेर भोलि
तपाईँले भन्नुभयो नि हामी त सानो पार्टी हो, हामी त सानो पार्टी होइन। राजनीतिक एनालाइसिस त मैले भने नि जियो पोलिटिक्स हो होइन।
सत्ताको दाउ आयो भने तपाईँले च्याकी दाउ थापेर म पनि जाने हो भन्ने त तपाईँ हो नि त।
जियो तपाईँको के हो भने जियो पोलिटिक्समा एउटै चलायो भन्न मिल्दैन, त्यहाँभित्रको अब विभिन्न होला नि त, खुल्दै जाला नि त होइन। त्यो भयो, त्यो हाम्रोभन्दा अगाडि त तपाईँले त्यो खोज गर्नुहुन्छ, तपाईँहरूले ल्याउनुहुन्छ अनि हामीले बोल्ने हो कि, कुरा बुझ्नुभयो नि। अनि त्यो भएको भएर त्यहाँ अब विभिन्न हुन्छ।
विदेशी शक्तिहरूसँगको कोअर्डिनेसन त तपाईँहरूको हुन्छ नि त, नेताहरूको हुन्छ नि।
शक्ति त यस्तो हो, शक्ति त 7 सालदेखि अहिलेसम्म तपाईँको नितान्त ऊ सक्रिय छँदै भइरहेकै छ नि त। अझै 7 सालभन्दा अगाडिदेखि उनीहरूको जुन प्रयोग गर्ने सिस्टम त त्यो त अहिलेसम्म छँदैछ नि त। अब त्यो डाइरेक्ट नदेखिसकेपछि तपाईँको डाइरेक्ट यो मान्छे योबाट परिचालित भन्न मिलेन, त्यसरी भन्नु पनि हुँदैन।
अब परिचालित नभएको भए त होइन, अब यो आन्दोलन आज त घोषणा गर्यो, उल्लेख्य सङ्ख्यामा जेनजीको उपस्थिति पनि हामीले देख्न सकिन्छ।
गर्यो
तर फेरि अब राज्यले चाहिँ अनुमति छैन भनेर धरपकड गर्दै गर्दा होइन, आन्दोलन गर्नको लागि, शान्तिपूर्ण आन्दोलनको लागि कुनै पनि राज्यबाट अनुमति आवश्यक पर्छ जस्तो हामीलाई लाग्दैन होइन।
लिनुपर्छ।
किन भन्दा हिजोको यही जेनजी सरकार, हिजोकै 62-63 सालको कुरा, अब यही काङ्ग्रेसको इतिहास रोजेको राणा शासनमा कसैले अनुमति लिएर राणा शासनको विरुद्धमा आन्दोलन गरेको थिएन। 46 सालमा पनि कसैले अनुमति लिएर आन्दोलन गरेको होइन। माओवादीले 2052 सालमा बन्दुक उठाएको पनि सरकारलाई हजुर हामी बन्दुक उठाउँदैछौँ सहमति दिनु पर्यो भनेर होइन, होइन। तर त्यो भन्दै गर्दा अब यो आन्दोलन दबाउँछ, दबाउन सकिन्छ भनेर एउटा सरकार लागेको जस्तो देखिन्छ।
अनि यसको
अब यसलाई त ख्याल ख्याल सोच्नुहुन्छ कि फेरि पनि अस्तिको जो 23 र 24कै भनौँ न आन्दोलन जस्तोको प्रकृति सेप्टेम्बर 8 को जस्तै होला नि त फेरि यो अवस्था, यदि दबाउन खोज्यो भने त होइन।
होइन यस्तो यस्तो हुन्छ कि आन्दोलनको दुईटा स्वरूप हुन्छ हेर्नुहोस्, एउटा शान्तिपूर्ण, एउटा चाहिँ सशस्त्र। अब सशस्त्रको लागि त उहाँहरूले कमिटी बनाएर जसले पनि होइन बन्दुक उठाउँछु कि अथवा म यसरी सशस्त्र सङ्घर्ष गर्छु, वैधानिक विद्रोह गर्छु अथवा के के भन्ने आफ्नो पाटो होला। शान्तिपूर्ण आन्दोलनमा तपाईँको कस्तो हुन्छ भने हाम्रो शान्ति सुरक्षासँग पनि ध्यान दिनुपर्ने भएको भएर कमसेकम एटलिस्ट सम्बन्धित निकायबाट चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ है भनेर लिनुपर्ने हुन्छ। त्यो 23 गतेको पनि देखिएको छ, विभिन्न व्यक्तिहरूको नाम आइरहेको छ होइन। अब मूल कुरा के हो भने किन चित्त बुझिरहेको छैन त, समस्या कहाँ छ त? यो नेपालमा जहिले पनि अस्थिरता हुनुको पछाडिको समस्या के हो त? त्यो नबुझ्या भएर यस्ता आन्दोलनहरू यो भइरहेको छन् हेर्नुहोस् होइन, सबैले गरिरहेछन्, अरू समूहहरूले पनि गरिरहेछन्। यसको मूल जरो कहाँ हो त? सधैँभरि आन्दोलनै भइराख्ने, सधैँभरि विद्रोह नै भइराख्ने, यसको मूल समस्या भनेको त संविधान हो। किनभने हामीले अहिलेसम्म केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सम्मानीय केपी शर्मा ओलीको कारणले चाहिँ अहिलेको स्थिति आयो भनेर भनेको थियो र जेनजी आन्दोलनले त्यो कुरा पार गर्यो। पार गरिसकेपछि पनि त तपाईँको समस्या समाधान भयो त? भएको छैन नि त। यसको मूल समस्या भनेको संविधान हो। संविधान नमिलाइकन यो कुनै पनि हालतमा यो साम्य हुनेवाला छैन। अनि त्यसको लागि हो कि सर्वपक्षीय नागरिक। अनि त्यसपछि
अनि त्यो सर्वपक्षीय नागरिक भन्नुभन्दा त सरकारले घोषणा गरेको चुनावमा गयो भने त आफूले बहुमत ल्याएर, दुई तिहाईको बहुमत ल्याएर त्यो संविधानमा संशोधन गर्न सक्ने कुरा भयो नि त। त्यो वातावरण बनाउन नसक्ने, भाग मात्रै खोज्ने, सत्तामा मात्रै जाने र सर्वपक्षीयको नारा लाउने, जनताको अभिमत चाहिँ चाहिएन।
संविधानमा होइन होइन होइन, हामीले कहिले पनि भाग मागेका छैन।
आफू बुझेको तल्लो मात्रै अगाडि बढ्न पाए भयो
यो कुरा तपाईँले होइन, यो कुरा तपाईँले बुझ्नुहोस् होइन, म तपाईँकै अगाडि भनिदिन्छु, हामीले कुनै पनि भाग मागेका छैन, हामी चुनावमा पनि भाग लिँदैनौँ
होइन। यो जेनजीको माग, अब मागकै कुरा, सर्वपक्षीय कुरा तपाईँको पार्टीको एजेन्डासँग मिलेको भएर यो कुरा तपाईँलाई आयो।
होइन। हाम्रा एजेन्डाहरू हुन्। मूलत सर्वपक्षीय नागरिक सरकार भनेको हामीले उठाइरहेको मुद्दा हो र संविधान संशोधन सुझाव आयोग गठन गरिनुपर्छ र संविधान संशोधन भइसकेपछि मात्रै चुनाव गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुद्दा हो।
अब यो जेनजी विद्रोही जेनजी भनेर आजबाट आन्दोलन गरिराखेको छ नि होइन।
त्यो त गरिरहेको छ, त्यो आइरहेको छ, ठिक छ।
भोलि उनीहरूले अनिश्चितकालै आन्दोलन गर्छ भन्ने भइराखेको छ। असन्तुष्टि पक्ष देख्ने बेलामा असन्तुष्टि पक्ष, जबकि सुदन गुरुङलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीले चाहिँ जेठो छोरा भन्यो, त्यो जेठो छोरो हो भने चाहिँ हामी चाहिँ के साउथको छोरा, हामी चाहिँ जेनजी होइन भन्ने सानो सानो खाले असन्तुष्टिहरू पोखिराखेको छ होइन। 10 बुँदे सम्झौतामा अटे पनि सम्झौतै च्यातिने होइन, सहमति पनि नआउने, सरकारलाई मात्रै च्यालेन्ज दिएर बस्ने।
त्यो हिसाबले गर्दा यो आन्दोलन अब के कुन दिशातिर जाला, तपाईँले के कसरी हेरिराख्नु भएको छ?
यो कालान्तरमा हेर्नुहोस्, एकचोटि त्यत्रो विध्वंस भइसकेपछि सायद त्यत्रो ठुलो दिशातिर जान्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा है। दोस्रो कुरा, आन्दोलन असन्तुष्ट पक्षहरूले आन्दोलन गर्न पाउने कुरा हो र उहाँहरूले गरिराखेका छ होइन।
फेरि यो आन्दोलनकारी भनौँ न, अहिलेको जेनजीको आन्दोलनकारी त हेर्नुहोस्, जो 22, 23, 24 गते नेपालमै नभएको जेनजी पनि त्यहाँ आएर अहिले झन्डा हल्लाइराखेको देख्नु भएको छ तपाईँले।
अब त्यसको लागि त्यो त देखिया छ त, त्यो त तपाईँको नि अब त्यस्तै हो भने त यो होइन, त्यस्तै हो भने यो साँच्चीकै 23 गतेको जुन आन्दोलन गरेको थियो नि, त्यसको मुख्य स्टेक होल्डर भनेको जसले शहादत प्राप्त गरे, जो घाइते छन् उहाँहरू हो नि त होइन।
अनि अब त्यस्तो त्यस्तो जेनजीहरू यहाँ अब सुन्ने यो त्यहाँ अहिले नेता बनेर आउने मान्छेहरू विदेशमा थियो, कुली काम गरिराखेको।
जसले तातो तातो गोली खाए नि, होइन होइन होइन, त्यति पनि नभनौँ, कामको सम्मान गर्नुपर्छ होइन। तपाईँको अब अहिलेको के एउटा नयाँ के ट्रेन पनि आएको छ भने व्यक्ति व्यक्ति पनि इस्टाब्लिस्ड हुने त्यो ट्रेन पनि आइदिन्छ कि। त्यो तपाईँको कस्तो भने आन्दोलन ठुलो भए हो, नत्र नेपालमा यतिको हुने थिएन। अनि त्यसमा त अब तपाईँको विभिन्न आइदिन्छ कि, राम्रो पनि आइदिन्छ, नराम्रो पनि आइदिन्छ, त्यसलाई त फिल्टरेसन गर्नुपर्छ नि त होइन। त्यहाँ त तपाईँको कोही व्यक्ति आफू इस्टाब्लिस्ड हुनलाई पनि आ हुन्छ होइन। तपाईँलाई मैले
भनेपछि यो विद्रोही जेनजी मिराज ढुङ्गानाको आन्दोलन के अब भोलि पर्सितिर थाकेर अब बिस्तारै हराउँदै जान्छ कि अब यो अस्तिको जस्तो नसोचेको घटना रूप लिन सक्छ त? के आकलन गर्नु भएको छ तपाईँले?
बल पुगेन भने थाक्छ, बल पुगेन
बल पुग्नु भने जिम्मा त
र अर्काको स्क्रिप्ट पढेर आन्दोलन गरिरह्यो भने त्यो थाक्छ, त्यो कुरा क्लियर हो।
ए भनेपछि कसैले हराएको छ भने त्यो थाक्ने भयो, आफ्नै एक्लै नै
हराएको छ भने होइन, आफ्नो स्वस्फूर्त हिसाबले साँच्चीकै तपाईँको जनताको लागि आवाज उठाइरह हो, आफ्नो पुस्ताको लागि आवाज उठाइरह भने बल पुग्छ फेरि,
आन्दोलन अगाडि बढ्छ।
होइन, बढ्छ त। रियालिटी ग्राउन्ड बेसमा गयो भने त्यो आन्दोलन अगाडि बढ्छ होइन। कसैको गोटी बनिरहेछन् भने त्यो आन्दोलनको चाहिँ औचित्य हुँदैन।
ओके, अस्ति तपाईँले त अब यो जेनजी आन्दोलन चाहिँ नेकपा एमाले र त्यसको अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले उठाइ गरेर उनीहरू अब सकिन्छ भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो नि होइन? तपाईँले अस्ति मङ्सिर 27 गते त सल्लाहघारीमा ठुलो मानव सागर देख्नुभयो होला नि होइन? खोइ एमाले त सकिएन रहेछ त, नेपाली जनताले तपाईँहरूले एनालाइसिस गरे जस्तो त नेपाली जनताले त नगर्दो रहेछ त। नेपाली जनता सुध्रिएको छ भन्नुहुन्थ्यो तपाईँहरूले, खोइ सुध्रिएको, खोइ
यस्तो हो, तपाईँको कस्तो हुन्छ भने कुनै पनि परिवर्तन भइसकेपछि सम्भवतः देशले चाहेको जस्तो, जनताले चाहेको जस्तो परिवर्तन भएन भने ब्याक टु कहाँ हुन्छ त?
Back to home
Back to home, त्यो भएको हो, त्योभन्दा बढी नबुझौँ।
त्यो भएको। ओके, राजसभाको सभापति रबि लामिछाने भर्खरै मात्र धरौटी छुट्नु भएको छ होइन? अब छुट्ने बित्तिकै चितवनमा जाँदाखेरि त्यो मानव सागर पनि देख्नुभयो होला तपाईँले होइन? धरौटीमा पनि अब लगभग लगभग 3 करोड धरौटीमा छुट्नु भएको छ, कसरी हेर्नु भएको छ यो चाहिँ? अब तपाईँको पार्टीसँग उहाँको राजसभा सहकार्य हुन्छ कि हुँदैन?
यस्तो हो, हामीले तपाईँहरूसँग पटक पटक भनेको छौँ, हामी व्यक्तिको कुरा भन्दा पनि मुद्दाको कुरा बोकिरहेको भएर प्रक्रियागत त्रुटिसँग चाहिँ हामी बोल्दैन। यो फेरि प्रक्रियागत त्रुटि हुन्छ नि होइन, कि पहिल्यै भन्नु पर्थ्यो बिचरा अहिलेसम्म एक एक वर्ष जेलमा किन राख्नुपर्ने, राख्या त हो नि, सत्य कुरा त हो नि होइन। अब कि तपाईँको सर्वोच्चले गरे निर्णय पुनरावेदनले उल्ट्याइदिन्छ भनेपछि प्रक्रियागत त्रुटि अदालतको विषयको कुरा त्यो क्वेसन उठाउनु मिल्यो, तर एउटा व्यक्तिलाई चाहिँ तपाईँको के हो भने अहिले छोड्नै पर्ने थियो भने एक वर्षसम्म किन राखिरह त भन्ने कुरा पनि हो
अब त चुनाव आयो, अब फेरि पुरानो पार्टीको नेताहरू बाँडेर खानु पऱ्यो नि त फेरि होइन? अहिले त अब खिर पाक्ने बेलामा त छोडेन भने त फेरि पछि खिर पाकिसकेपछि छोडेर त भात भेट्दैन भन्ने होला पुरानो दलका नेताहरूको ठुलो महत्त्वमा यसो तालमेल मिलाएको हुनसक्छ नि।
है। होइन, यस्तो हो, त्यो उहाँहरूको कुरा हो। हेर्नुहोस्, हामी चुनावसँगको कुनै उ छैन
तर उहाँ दोषी हो कि होइन त? अब उहाँ दोषी हो कि होइन त? तपाईँले चाहिँ के लाग्छ?
होइन। यस्तो हो, तपाईँको कस्तो कुरा हो भने त्यो जब कुनै पनि मुद्दा न्यायिक परिषदमा गइसकेपछि न्यायालयले छुट्याउने कुरा हो। न्यायालयले दोषी हो भने तपाईँहरूले पनि दोषी भन्ने हो, न्यायालयले दोषी होइन भने
किनकि धरौटी त लगभग 6 करोड त उहाँको धरौटी नै भयो पहिलो र अहिले गरेर होइन?
यति निर्दोष हो भने त अदालतले त ढकढकी राख्न त नदिनुपर्ने हो।
होइन, त्यो कुरा भोलि खुल्दै जाला
फेरि यो चुनावमा चुनाव भइहालेछ भने जित्ने उहाँले नै हो। नेपाली जनताले भोट दिने भनेको राजसभालाई नै हो होइन, घन्टीमा हो।
होइन। त्यो अब भोट दिने चुनाव जित्ने कुरा आफ्नो ठाउँमा छ।
अब सहकारी सहकारी ठग भनेर भन्ने पनि त्यही जनता, भोट हाल्ने पनि त्यही जनता हुन्छ क्या
हामीले यस्तो हो, हामीले रविजीलाई पहिलो कुरा हामीले सहकारी ठग हो भनेर भने पनि छैनौँ, क्लियर कुरा होइन।
होइन। त्यो सहकारी जमिन कति लाख पीडितहरूले त भनिरहेको छ त।
त्यहाँ प्रक्रिया त्यहाँ खाएको छैन पनि भनेका छैनौँ, किनभने त्यो मुद्दा भनेको अदालतको कुरा हो, अदालतमा छ, न्यायिक कुरा हो, त्यहाँबाट जे आउँछ त्यो बोल्ने कुरा। दोस्रो कुरा के हो भने तपाईँको भोलि चुनावै जितेर आयो भने नि उहाँले पनि केही पनि गर्न सक्नुहुन्न जबसम्म यो नयाँ शासकीय
उहाँले देश बनाउने सबैभन्दा अहिले देशको आवश्यक नेता छ भने रबि लामिछाने मात्रै हो भनेर उहाँको कार्यकर्ताहरू उहाँ स्वयं आफैले त्यत्रो भाषण गरेको देख्नु भएन तपाईँले, त्यत्रो भिजनकारी नेता
होइन केही पनि गर्न सक्नुहुन्न होइन। त्यो त तपाईँको होइन, त्यो भिजन कार्य नेता भन्ने उहाँहरूको पार्टीको उहाँहरूको कार्यकर्ताले देख्ने कुरा आफ्नो ठाउँमा छ होइन। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशमा यस्तै अराजकता मचिरहन्छ,
भनेपछि राजसभाकै यहाँ नेतृत्व यो देशमा आए पनि हुनेवाला केही छैन।
केही पनि हुँदैन, केही पनि।
तपाईँको बाधा देख्ने भनेको संविधान नै हो।
बाधक संविधान हो त, नमिलेको संविधान, नमिलेको संविधान मिलाउनु पर्छ होइन।
संविधान भन्नाले पुनः खारेजीको कुरो भएन,
त्यो खारेजीसँग खारेजी गरेर त फेरि हामीले नयाँ संविधान सभाको निर्वाचन गर्न सक्नु पर्यो नि, त्यति ठुलो त्यो तपाईँको फन्ड चाहिन्छ नि
त्यो नमिलेको चाहिँ त्यो शासकीय प्रणाली जो प्रत्यक्ष कार्यकारी प्रमुख भन्ने कुरामा हो कि अब राजा चाहिन्छ त्यहाँ।
होइन। होइन,
हिजो स्वतन्त्र गणतन्त्र नेपाल घोषणा गरेको ठाउँमा अब फेरि राजा चाहिन्छ भन्ने हो त्यहाँ तपाईँको नमिलेको संविधानमा चाहिँ
तपाईँलाई मैले पहिला पनि भने, अहिले पनि भने, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी पनि होइनौँ, राजतन्त्रवादी पनि होइनौँ, हामी नेपालवादी, नेपालतन्त्रवादी हो, देशभक्त नागरिक हो।
के बाध्य हो त?
नमिलेको कुरा मिलाउनुपर्छ, सबैलाई ब्यालेन्सिङमा लानुपर्छ र गलत गरे व्यक्ति होस् त्यहाँ संस्था होस् त्यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो उठाइरहेको कुरा हो कि।
अनि यो जेनजी अब त्यो मुद्दा चाहिँ उठाउने होइन, चुनावमा जानुपर्ने होइन भने उनीहरू।
यस्तो हुन्छ, तपाईँको जेनजी अर्गनाइज भएर एउटा टिम बनाएको भए, एउटा पार्टी नै उनीहरूले सोही फुर्त हिसाबले चाहिँ नयाँ तरिकाले गएको भए र अन्तरिम सरकार बनाएर त्यहाँ अन्तरिम संविधानमा मार्फत नमिलेको संविधान मिलाउनु पर्छ भनेर संविधान सुधार सुझाव आयोग बनाएर संविधान सुधारको लागि अगाडि बढाए भए, जुन उहाँहरूले बोलेको थियो त्यो आधारले हामी अगाडि बढाए भए पनि देशले एउटा निकास पाउँथ्यो। त्यहाँ घुसपैठ भयो अनि त्यहाँ आफ्नो तरिकाले हाइज्याक गरियो,
अब यो जेनजी आन्दोलनको कुरामा त दुई धार हुँदै गर्दाखेरि अब एउटा जेठो छोरा एउटा त कान्छो छोरा अथवा सौतली छोरा यहाँ सडकमा आउँदै गर्दाखेरि होइन पुरानो राजनीतिक दलको घुमाइमा परिराखेको छ।
एउटा माइला पनि आउला, त्यो आइदिन्छ हो,
त्यो अवस्थामा त संसद पुनर्स्थापना त 100% हुने देखियो होइन,
त्यो हुनु पनि सक्छ
हुन सक्छ होइन, देखियो नि।
होइन।
अब चाहिएकै त्यही हो।
अब तपाईँको जेनजीले र राजनीतिक पुराना राजनीतिक दलहरूले सहमति गर्यो भने संसद पुनर्स्थापना हुन्छ र पहिलाको जस्तै हुन्छ, त्यहाँ दोहोरी खेलिन्छ, बसिन्छ।
अब यो विद्रोही जेनजीले सहमति दिएर पनि अब भोलि अब आन्दोलनको उसको कतिको शक्ति निर्माण गर्न सक्छ होइन, त्यसमा भर पर्छ। त्यसमा पनि अब राजनीतिक दल कुन चाहिँको दलको हात छ, अब ठुलै पार्टीको हात छ भने ठिक ठिकै अब आउला पावर, सानो पार्टीको हात छ भने त त्यो पनि पावर आउँदैन। अनि त्यो भएर चाहिँ संसद पुनर्स्थापनाको कुराहरू देखिएको छ नि। अब नेकपा एमाले चाहेको त्यही हो, काङ्ग्रेसले चाहेको त्यही हो होइन। ठुलो शक्तिहरू हिजो सकियो भनेपछि त अब एमालेको महाधिवेशन 11 महाधिवेशनले देखाइहाल्यो, उहीँ केपी शर्मा ओलीज्यू नै फेरि नेकपा एमालेको अध्यक्ष हुनुभयो होइन, उहाँले चाहेको जस्तै हुने रहेछ नि त देश त होइन।
होइन, व्यक्तिले चाहेको जस्तो हो होइन। अब पछिल्लो समय विगतमा उहाँले जति जे देशको लागि र देशको विरुद्धमा काम गरेको थियो त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि छानबिन हुनुपर्छ हामीले भनेकै हो। तर पछिल्लो समय पछिल्लो त्यो त आँट भएको मान्छे त्यहाँ पुग्नु पर्यो नि, आँटिलो मान्छे पुग्नु पर्यो नि।
छानबिन त कसले गर्नु उहाँलाई, अब उहाँ अध्यक्ष भइदिँदा सक्यो। अब एमाले भित्रकै उहाँको विरोध गर्नेहरू बाहिरको पार्टीमा पुऱ्याइदिनु भयो उहाँले होइन, जो जो उहाँको प्यानलबाट बाहिर जानुभयो सिधै आउट, रिङ आउट भइसक्यो।
होइन होइन होइन, चाहिने चिजमा तपाईँको हामीले अनुसन्धान गर्न पाइन्छ, हेर्नुहोस् छानबिन गर्न पाइन्छ कि।
उहाँले त हिजो तपाईँले एउटा इन्टरभ्यू देख्नु भएन भर्खरै मात्रै होइन, कुनै पनि हालतमा काहीँ इन्टरभ्यू के अरे आयोगले बोलाएको ठाउँमा बयान दिन पनि जाँदैन होइन, काटे काट मारे मार कसले के गर्छ भनी त सक्नुभयो, खुल्ला चुनौती दिनुभयो उहाँले।
जुन पछिल्लो उहाँले राष्ट्रको विषयमा अडान लिनुभयो नि होइन, त्यसले चाहिँ उहाँलाई केही बल पुग्यो कि। र अर्को कुरा के सत्य कुरा हो भने नि, सधैँभरि एउटै व्यक्ति पावरमा रहँदैन क्या, यो समय चक्र हो। अनि त्यो भएको भएर हामीले ब्यालेन्सिङमै जानुपर्छ। फेरि उहाँको मैले त्यो पावरै हुँदैन भनेर मैले उहाँलाई डाइरेक्ट उ गर्न खोजेँ होइन कि, हामीले चाहिँ के गर्नुपर्छ भने हामी एज ए ह्युमन बिङ एउटा व्यक्तिले अर्काको सहअस्तित्व स्वीकार्नुपर्छ। मैले उहाँको, उहाँले मेरो, होइन। त्योभित्र प्रक्रियाका त्रुटिहरू, त्यहाँ के के राम्रा कुरा भए, के के नराम्रा कुरा भए, त्यो त छानबिन गर्नु पर्यो नि त, होइन।
हस्, अब फेरि पनि अर्को नयाँ अपडेटहरू हामी तपाईँसँग निरन्तर कुराकानी गर्नेछौँ। यहाँको अमूल्य समय र संवादको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र नयाँ पार्टीमा राजनीतिक भविष्य यहाँको सफल रहोस्।
हस्, धन्यवाद।